नमस्कार अनि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु हाम्रो मोफसल अनलाइन टिभीको एक अडियो कार्यक्रम बहसमा म तपाईँको आफ्नै भाइ छोरा नाति भरत प्रसाई। आजको श्रृङ्खलामा पनि मैले एउटा फरक विषयवस्तु लिएर तपाईँ समक्ष उपस्थित भइसकेको छु। प्रसङ्ग रहेको छ नेपाल कम्युनिस्ट पार्टीका उपाध्यक्ष बामदेव गौतमलाई राष्ट्रिय सभामा सदस्य बनाइने विषयमा। नेकपाको बुधबार बसेको सचिवालयको बैठकले उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा लाने निर्णय गरेको छ। 2074 सालमा निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा पराजित हुनुभएका गौतमलाई नेकपाले राष्ट्रिय सभामा मनोनित गर्ने भएको छ। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने निर्णय भएको जानकारी गराउनुभयो। उहाँले राष्ट्रियसभा सदस्यमा लैजान सिफारिस गरे तापनि मन्त्री तथा प्रधानमन्त्री बन्ने बाटो भने रोकिएको छ। संविधानमा प्रतिनिधि सभा सदस्यमा पराजित व्यक्ति त्यो कार्यकालभरि मन्त्री बन्न नपाउने प्रावधान रहेको छ। उपाध्यक्ष गौतमको अडानको कारणले नेकपाले संविधान संशोधनका लागि पूर्व प्रधानमन्त्री तथा वरिष्ठ नेता माधव कुमार नेपालसहित 3 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदल बनाए पनि यसलाई गोप्य राख्ने प्रयास गरिएको थियो। एक पराजित नेतालाई राष्ट्रसभामा ल्याउन निकै ठूलो कसरतको थालनी गरिएको छ। एक व्यक्तिका लागि संविधान संशोधन गर्न नहुने भन्दै असहमति जनाएपछि कार्यदलमा बस्न अस्वीकार गरेपछि बुधबार बैठकबाट कार्यदललाई खारेज गरिएको छ। प्रधानमन्त्री ओली निकट तथा महामन्त्री विष्णु पौडेलले पत्रकार सम्मेलनको आयोजना गरी त्यस्तो कुनै कार्यदल नै नभएको र बेकारमा पार्टीका नेताभित्र राजनीतिक तरङ्ग पैदा गर्न यो योजना बनाइएको प्रतिक्रिया पनि दिनुभयो। माधव कुमार नेपाल प्रचण्ड नेतृत्वले बामदेव गौतमलाई केपी शर्मा ओलीको विकल्पको रूपमा प्रस्तुत गर्न यो प्रयास गरिएको एक थरीको बुझाइ छ। दुवै अध्यक्षका नजिक रहेका सुभाष चन्द्र नेम्वाङको भनाइमा अबको 3 वर्ष प्रधानमन्त्रीको नेतृत्व केपी शर्मा ओलीले नै गर्नुहुने र यो कुरामा अर्का अध्यक्ष प्रचण्डको पनि सहमति रहेको प्रतिक्रिया दिनुभयो। देशको राजनीतिक अनि देशको सामाजिक रूपान्तरणका निम्ति स्थायी रूपमा एउटा पार्टीको सरकार र स्टेबल राजनीति हुनु आवश्यक रहेको छ। देशको विकासको लागि, जनताका इच्छा आकांक्षा पूरा गर्नको लागि अहिले फोहोरी राजनीति खेल र सत्ता मोहमा लिप्त भएर लाग्नुभन्दा नेताजीहरू जनताको काम गर्ने हो कि